कार्ड र आधार कार्ड लिङ्क त सबैले गर्नुभयो होला है, जसले गर्नु भएको छैन उहाँहरूको चाहिँ के प्रब्लम हुँदैछ भन्दाखेरि चाहिँ आधार कार्ड र प्यान कार्डमा चाहिँ डिओबी मिसम्याच कि त आफ्नै टाइटल मिसम्याच कि त नेम मिसम्याचले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ है पेमेन्टहरू गरेर पनि आफ्नो लिङ्क गर्नुमा प्रब्लम हुँदैछ। अब लिङ्क भएकै छैन, पेमेन्ट गरेर पनि जसको लिङ्क भएको छैन है उहाँहरूले चाहिँ मसित कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अब त्यस्तो मिसम्याच हुनेहरूले चाहिँ के गर्नुपर्छ प्यान कार्ड भन्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्ने छु है, तर तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्छ, मेसेन्जरमा कन्ट्याक्ट गर्नुहोस् है। अन्त कन्ट्याक्ट भन्दा पनि तपाईँहरूले म्यासेज गर्नुहोस्, फलो गरेर म्यासेज गर्नुहोस्, डाइरेक्टली म्यासेज मेरोमा आइपुग्छ हो। यहाँ देख्नु सक्नुहुँदैछ, म तपाईँलाई देखाउँदैछु। यो जुन चाहिँ लिफा देख्नु हुँदैछ नि, यसमा चाहिँ यो सबै मिसम्याच भएको प्यान कार्डहरू नै छ है। अन्त यो तरिकाले चाहिँ हामी चाहिँ अब प्यान कार्डलाई चाहिँ है लिङ्क गर्छु आधार कार्डसित। अब यो चाहिँ प्रोसेस हो, यो चाहिँ अनलाइनै, यो पनि हामीले अनलाइनै काम, जसले अब अनलाइन दिनुभएको थियो काम, उहाँहरूको काम गरेको हामीले है। कति मान्छेहरूले डराउनुहुन्छ, अब तपाईँहरूलाई चिन्दिनँ, कसरी उयो डकुमेन्ट सेन्ड गर्नु, कसरी तपाईँहरूलाई कन्ट्याक्ट गर्नु भन्नुहुन्छ नि त। अन्त त्योहरू तपाईँहरूलाई चाहिँ यो देखाइदिएको हामीले है, अनलाइन चाहिँ काम गरेर हामीलाई चाहिँ नडराइकन तपाईँहरूले काम दिनु सक्नुहुन्छ। हाम्रो चाहिँ बेसी अनलाइन नै काम हुन्छ हो, अनलाइनै काम थाप्छु हामी। तपाईँहरूको त्यस्तै मिसम्याचहरू छ भने है आधार कार्ड प्यान कार्डमा तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ है अन्त मलाई चाहिँ डकुमेन्ट सेन्ड गर्नु सक्नुहुन्छ। अन्त हामीले चाहिँ अब त्यो प्रोसेस गरेर चाहिँ यसरी तपाईँले यो फेरि प्यान कार्ड नै हो है, यो फेरि प्यान कार्ड हो, यसरी चाहिँ प्यान कार्ड फेरि तपाईँहरूले चाहिँ पाउनुहुनेछ। यो कस्टमरको प्यान कार्ड हो, मैले अघि भर्खर रिसिभ गरेको है। र त्यसरी प्रोसेस हामीले गरेर चाहिँ कस्टमरको प्रब्लम सल्भ गर्नेछु। तपाईँहरूले पनि अनलाइनै हामीलाई काम दिनु सक्नुहुन्छ, त्यस्तो केही प्रब्लम छैन है, डराउनु कुनै कुरै छैन है। अब हाम्रो पनि यहाँ अनलाइन सेन्टर छ, यहाँ देख्न सक्नुहुन्छ
है। हाम्रो पनि यहाँ सप छ, यहाँ सिएससी सेन्टर छ है। तपाईँहरू नडराइकन है हामी यहीँ काम गर्छौँ हो। अन्त यो हाम्रो सिएससी सेन्टर हो, आफ्नै सेन्टर हो, तपाईँहरू नडराइकन काम दिनु सक्नुहुन्छ। र यो काम हामी यहीँ नै गर्छु। यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूको लागि नै मैले यो भिडियो बनाएको, किनभने कति मान्छेहरू
हुँदैन है, कसरी काम दिनु के गर्नु भनेर सोच्नुहुन्छ नि त। त्यही भएर चाहिँ मैले यो तपाईँहरूको लागि नै भिडियो बनाएको है। अब तपाईँहरू टेन्सन नलिनुहोस्, हाम्रो चाहिँ क्याफे नै छ। अब कति बिचरा सोच्नुहुन्छ कि ला फ्रड हुन्छ कि के हुन्छ भनेर, त्यस्तो डराउनु कुनै काम छैन। हामीले अनलाइन थुप्रै मान्छेहरूको है प्रब्लम सल्भ गरिसकेको छु, तपाईँहरूले पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यो यति नै भन्नु चाहन्छु। एकदमै है अब 2-3 दिन बाँचेको छ, 2-3 दिन मात्रै छ प्यान कार्ड र आधार कार्ड लिङ्क गर्नु। र जसको चाहिँ प्यान कार्ड त आधार कार्ड त छ, प्यान कार्ड छैन है, उहाँहरूले पनि नयाँ बनाउन सक्नुहुन्छ छिटोभन्दा छिटो। र जसको नम्बर लिङ्क छ उहाँहरूको त एकै घन्टामा हामी जेनेरेट गरेर दिइहाल्छु। तर जसको नम्बर लिङ्क छैन उहाँहरूको चाहिँ 7-8 दिन चाहिँ लाग्छ बाई पोस्ट। अब हामीले पोस्ट गर्नुपर्छ र 7-8 दिन बाद मात्रै उहाँहरूको जेनेरेट हुन्छ प्यान कार्ड, त्यसमा पनि टाइम लाग्छ है। सबै चिजमा एउटा प्रोसेस छ। र जसको अब छ आधार कार्डमा त्यसै प्यान कार्ड छैन उहाँहरूले पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन। अन्त जसको ब्याङ्क एकाउन्ट छ, आधार कार्ड छ, ब्याङ्क एकाउन्ट खोल्नु भएको छ, ब्याङ्क एकाउन्टसँग त प्यान कार्डै लिङ्क छैन है, उहाँहरूको पनि केवाइसी बन्द गर्ने छ। त्यो बन्द हुनु अगाडि चाहिँ तपाईँहरूले यो प्रोसेसहरू सबै गरिहाल्नु। जसको मिस्टेक छ मलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूलाई म जति सक्दो तपाईँहरूलाई सपोर्ट गर्ने कोसिस गर्छु है, हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। सो यति नै भन्नु चाहन्छु आजको भिडियोमा। So see in the next video. भिडियोलाई लाइक गरेर फलो गरेर चाहिँ मलाई मेसेन्जरमा मेसेज गर्नुहोस् ल, न फेरि मेसेज सो हुँदैन मेरोमा, त्यही भएर चाहिँ तपाईँ फलो गरेर मेसेज गर्नुभएको छ भने छिटो सो हुन्छ। So see in the next video. Follow.